मुलुक र जनताको जुन सुन्दर सपना सजाएर हामीले यात्रामा आफूलाई समर्पित गरेका थियौँ, त्यसलाई साकार पार्ने दिनको निम्ति हामी सँगसँगै अगाडि बढौँ। सपना देखेका छौँ यदि भने साथीहरू गम्भीरतापूर्वक सोच। मैले अघि पनि भने इतिहासमा यता कता चिहानहरूबाट मुस्तो आउन सक्छ। राजतन्त्रको गन्ध बोकेर मानिसहरूले समाजलाई पछाडि धकेल्ने दुस्साहस पनि गर्न सक्छन्। सुखद कुरो, आज जनयुद्धका नायक कमरेड प्रचण्ड नै हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। एउटा डरलाग्दो बादल राजतन्त्रको छाया बनेर हाम्रो शिरमाथि उदाउन खोज्दैछ, ढाक्न खोज्दैछ मुलुकलाई र पश्चगमनतिर धकेल्ने दुस्साहस गर्दैछ। मलाई लाग्छ सांस्कृतिक आन्दोलनबाट, सांस्कृतिक यात्राबाट नेपालका माओवादीहरूलाई एकै ठाउँमा ल्याउने नयाँ अभियानको थालनी गर्न सकिन्छ। हामी सँगै बढ्दै थियौँ, उनी छुट्दाखेरि कता कता लाग्छ अझै उनी यतै टोलाउँदैछन्, मनको ढोका ढकढकाउँदै यतै कतै बोलाउँदैछन्, सजाएर आँखाभरि शहीदका सपनाहरू हामी लडिरहेछौँ, अघि बढिरहेछौँ। ती महान योद्धाहरू जसले राष्ट्रको उज्यालो खुसीको निम्ति आफ्नो जीवन समर्पित गरे, ती आदर्श नायकहरू जसले जनताको मुक्तिको निम्ति आफूलाई समर्पित गरे, ती महान शहीदहरू, सांस्कृतिक योद्धा कमरेडहरू, अनेकोट भावाङ लगायत देशैभरिका कृष्णसेन इच्छुक, खुचराम पाखुन लगायतका सयौँ शहीदहरू जसले आफ्नो जीवनलाई बलिदान गरे, उहाँहरूको स्मृतिमा आयोजित आजको 27औँ सांस्कृतिक प्रतिरोध दिवस कार्यक्रमका अध्यक्ष एवं जनसांस्कृतिक महासङ्घका अध्यक्ष प्रिय सहयोद्धा कमरेड भीम, आजको कार्यक्रमका प्रमुख अतिथि नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पूर्व प्रधानमन्त्री एवं जनयुद्धका नायक आदरणीय कमरेड प्रचण्ड, मञ्चमा आसीन आदरणीय शक्तिबहादुर बस्नेतज्यू, सत्य पहाडीज्यू, भूपाल राईज्यू लगायत आजको कार्यक्रममा सहभागी तपाईँ सबै आदरणीय महानुभावहरू, महान शहीद जसले आफ्नो जीवन बलिदान गर्नुभयो र आज पनि उहाँहरूको परिवारले उहाँहरूको जीवनको मूल्य खोजिरहनु नै भएको छ। अनेकोटमा बलिदान हुनुभएका शहीदका आफन्तजनहरू अनि यो कार्यक्रममा पाल्नुभएका सबै हाम्रो दुवैवटा सङ्गठनका आयोजक कमरेडहरू, आदरणीय महानुभावहरू, कलाकार कमरेडहरू सबैमा म हामी आयोजक समितिको तर्फबाट न्यानो अभिवादन पेश गर्न चाहन्छु। त्यो दिन हामी सबैको निम्ति अँध्यारो भएर उदाएको थियो अनि त्यो साँझले हामी सबैको सामुन्ने पीडा थोपरिदिएको थियो र हामीले आफ्नो मानेका सँगै सँगै लडेका हामीले ती सहयोद्धाहरूलाई गुमाएका थियौँ। अनेकोटमा आँसुको सागर पोखरी जमेको थियो, रगतको भेल बगेको थियो र योद्धाहरूले फेरि कसम खाएका थिए, जबसम्म सपनाहरू साकार हुँदैनन्, जबसम्म जनता मुक्त हुँदैनन् र राजतन्त्र ढलेर देशमा जनताको आफ्नै व्यवस्था उदाउँदैन, तबसम्म हामी समर्पित हुँदैछौँ भन्दै शहीदका अधुरा सपनालाई साकार पार्दै अघि बढेका थियौँ हामीहरू। र आज हामी शहीदहरूप्रतिको स्मृति मात्र होइन, उहाँहरूका सपनालाई साकार पार्ने प्रतिबद्धताको निम्ति पनि यहाँ उभिएका छौँ। सुखद कुरो, आज जनयुद्धका नायक कमरेड प्रचण्ड नै हाम्रो कार्यक्रमको प्रमुख अतिथि हुनुहुन्छ। च्याङ्बा लामा, जसलाई मैले भक्तपुरमा झन्डै एक महिना हार्मोनियमको तालिम दिएको थिएँ र स्वर साधना पनि गराएको थिएँ। त्यति बेला उहाँ महिनामा हजारौँ रुपियाँ कमाउनुहुन्थ्यो, तर च्याङ्बाहरूले पैसा र निजी जीवनको सुख खोज्दै हिँड्नु भएन, जनताको खुसीको निम्ति आफूलाई समर्पित गर्नुभयो र युद्धमा बलिदान हुनुभयो। सुभद्रा, मन्जु, डम्बर, चिनीमाया सबै कमरेडहरू, निर्मला, गुम्बा सिंह, त्यो होनहार योद्धाहरू हाम्रो माझमा हुनुहुन्न, तर उहाँहरूका अधुरा सपना साकार पार्ने प्रतिबद्धतासहित हामी आज प्रज्ञा भवनको डबलीमा उभिएका छौँ। त्यो अठोट र सपनाहरू जो धुमिल हुन दिने छैनौँ भन्ने सङ्कल्पसहित पनि हामी आज यहाँ उभिएका छौँ। त्यसैले सुरुमा म ती महान शहीदहरू जसले आफ्नो जीवन आहुति दिएर नेपालमा गणतन्त्र ल्याउनु भयो प्रचण्ड कमरेडको नायकत्वमा, उहाँहरू सबैलाई पुनः एकपटक स्मरण गर्न मात्रै चाहन्न, उहाँहरूका अधुरा सपनालाई साकार पार्ने म प्रतिबद्धता पनि यो कार्यक्रममा जाहेर गर्न चाहन्छु। कमरेडहरू, महानुभावहरू, हामीले देखेका छौँ आज फेरि अँध्यारो बादल, एउटा डरलाग्दो बादल राजतन्त्रको छाया बनेर हाम्रो शिरमाथि उदाउन खोज्दैछ, ढाक्न खोज्दैछ मुलुकलाई र पश्चगमनतिर धकेल्ने दुस्साहस गर्दैछ।
यदा कदा इतिहासमा चिहानमा पुरेकाहरू चिहानबाट बिउजेर आएका पनि छन्। फ्रान्सको कुरा गरौँ या इङ्ल्यान्डको कुरा, तर नेपालमा नेपालका गणतन्त्रवादीहरू, नेपालमा जनताको पक्षमा समर्पित हुन तयार भएका योद्धाहरू अनि हामी माओवादीहरू, गणतन्त्रको पक्षमा उभिने सबै देशभक्तहरू, सबै प्रगतिशील पङ्क्तिहरू र देशको उज्यालो भविष्यका खातिर लडिरहेका मानिसहरू, हामीलाई विश्वास छ राजतन्त्रको छायाले नेपाललाई फेरि पूर्ण सम्भव छैन। सपना देखेका छौ यदि भने साथीहरू गम्भीरतापूर्वक सोच। मैले अघि पनि भने इतिहासमा यता कता चिहानहरूबाट मुस्तो आउन सक्छ, राजतन्त्रको गन्ध बोकेर मानिसहरूले समाजलाई पछाडि धकेल्ने दुस्साहस पनि गर्न सक्छन्, तर त्यो सम्भव छैन। र नेपाली जनताले कथम कदाचित कहिलेकाहीँ अपवादका घटनाहरूको शिकार नेपाल भयो भने पनि त्यो टिक्दैन र नेपाली जनताको जीवनमा 250 वर्ष सदैव अन्याय, अत्याचार, शोषण, दमन र पराधीनता लादेको राजतन्त्र आजको सङ्कटमा उदाउन सम्भव छैन। सङ्कट मुलुकले सबै तहले झेलेको छ। गणतन्त्र आएपछि जनताले फेरि आफ्नो जीवनमा खोजेका सुख र उज्याला सपनाहरू अधुरै पाएको देखेका छन्। यो सङ्कटलाई निकास दिने भनेको आगामी राजनीतिक यात्रा समाजवादको यात्रा हो। तपाईँ हामीलाई राम्रोसँग थाहा छ, हामी चारवटा पार्टी समाजवादी यात्रामा छौँ। चारवटा हामी कम्युनिस्ट पार्टीहरू मात्र होइन, नेपालका सबै कम्युनिस्ट पार्टीहरूले गम्भीरतापूर्वक सोच्नै पर्छ यदि उनीहरू समाजवादलाई अङ्गीकार गर्छन् भने। प्रजातान्त्रिक समाजवादको कुरा गर्नुहोस् या स्वतन्त्र समाजवादको, समाजवाद नै आजको सङ्कटको निकास हो, राजतन्त्र होइन। र आजको यथास्थिति पनि नेपालको सङ्कटको समाधान होइन। त्यसैले मुलुकलाई राजनीतिक हिसाबले यो गत्यावरोधबाट अगाडि बढाउन समाजवादीहरूले नयाँ ढङ्गले आफूलाई नयाँ उचाइमा उठाउनै पर्छ। नेपालका माओवादीहरू एकताबद्ध भएर फेरि नयाँ हुङ्कार छेड्नै पर्छ र माओवादीहरूको बिचबाट उठेको त्यो हुङ्कार र विद्रोहले नेपाली जनता र नेपालको मुलुकमाथि अँध्यारो थोपर्न खोज्नेहरूलाई परास्त गर्नेछ र समाजवादको त्यो उज्यालो भविष्यमा हामी एउटा उज्यालो जीवन पाउनेछौँ, हामी उज्यालो सपना पाउनेछौँ। र म शहीदका परिवारजनहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, तपाईँहरूको मन दुखेको कुरा हामीलाई थाहा छ, तपाईँहरूको हृदयमा गहिरो पीडा छ, हामीलाई त्यो पनि थाहा छ। शहीदका आफन्तजनहरू अनि नेपाली जनता र तपाईँ योद्धा कमरेडहरू जसले आफ्नो जीवनका सबै रहर र सपनाहरू जनताको खुसीका निम्ति समर्पित गर्नुभयो, आज कहीँ न कहीँ तपाईँहरूको मनमा पनि आशंका र प्रश्नहरू छन्, तर हामीलाई विश्वास छ आउँदो समयले हामी माओवादीलाई एकै ठाउँमा उभ्याउनेछ, हामी माओवादीलाई रूपान्तरित गर्नेछ र माओवादीले फेरि एक ढङ्गले नेपाललाई जिम्मा लिने आफ्नो अभिष्ट र सपनासहित अगाडि बढाउनेछ। शहीदका सपनालाई साकार पार्ने प्रतिबद्धता केवल अभिव्यक्तिमा होइन र जीवन र व्यवहारमा त्यसलाई हामी प्रमाणित गर्नेछौँ। यो बाटोमा, यो दिशामा, यो उज्यालो यात्रामा शहीदका आफन्तजनहरूले हामीलाई सदैव माया दिनुभएको छ, प्रेरणा दिनुभएको छ। त्यो माया, प्रेरणा, उत्साह र हौसला हामी सदैव चाहन्छौँ। र कार्यक्रमका प्रमुख अतिथि कमरेड आदरणीय कमरेड प्रचण्डको समय कम छ, त्यसैले मैले यहाँ सुरुमा यो कार्यक्रमलाई हामीले जसरी आयोजना गऱ्यौँ, हामी सांस्कृतिक आन्दोलनका दुई घटकहरू, यसो भनौँ हामी दुई पार्टीहरू, नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्र र नेकपा सम्बद्ध हामी सांस्कृतिक कर्मीहरूले यो कार्यक्रमलाई आयोजना गऱ्यौँ र एउटा सुखद झल्को, सुखद खुसी पनि भन्न सकिन्छ। मलाई लाग्छ सांस्कृतिक आन्दोलनबाट, सांस्कृतिक यात्राबाट नेपालका माओवादीहरूलाई एकै ठाउँमा ल्याउने नयाँ अभियानको थालनी गर्न सकिन्छ। कला र साहित्यबाट, कविता र गीतबाट फेरि यो देशका गणतन्त्रवादीहरूलाई एकै ठाउँमा ल्याउने नयाँ अभियान सुरु गर्न सकिन्छ र राजतन्त्रको अँध्यारो छाया थोपर्न खोज्नेहरूलाई नयाँ प्रतिवाद र प्रतिरोधको अभियान पनि अगाडि बढाउन सकिन्छ। आउनुहोस्, हामी एकताबद्ध भएर अगाडि बढौँ। आउनुहोस्, हिम्मत र साहसका साथ अगाडि बढौँ। आउनुहोस्, हामी माथि उठेका सवालहरूको जवाब दिँदै अगाडि बढौँ। आउनुहोस्, हामी रूपान्तरित भएर मुलुक र जनताको जुन सुन्दर सपना सजाएर हामीले यात्रामा आफूलाई समर्पित गरेका थियौँ, त्यसलाई साकार पार्ने दिनको निम्ति हामी सँगसँगै अगाडि बढौँ। हाम्रो सत्य पहाडी कमरेडको पुस्तक आज विमोचनको यो सन्दर्भ पनि मिल्यो। एउटा जनयुद्धका कुशल लेखिका, कुशल साहित्यकार, म उहाँलाई धेरै धेरै शुभकामना र बधाई दिन चाहन्छु। र कविहरूले आफ्नो कलमलाई अझ तिखार्ने समय आएको छ, कलाकारहरूले आफ्नो बाजामा नयाँ धुन भर्ने बेला आएको छ र हामी माओवादीहरूले एउटा उज्यालो सपनाको निम्ति आफूलाई समर्पित बनाउँदै अगाडि बढाउने समय आएको छ। यो समय हामी पर्खेर बसौँ, यो समयलाई हामी स्वागत गर्न तयार बनौँ र यो समय सँगसँगै यात्रामा अगाडि बढ्ने हिम्मत र साहस गरौँ भन्ने आह्वान शुभेच्छा, शुभकामना र शहीदहरू प्रतिको हाम्रो समर्पण र प्रतिबद्धता अनि उहाँहरूका अधुरा सपनालाई साकार पार्ने हाम्रो सङ्कल्पसहित म आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, अभिवादन।